मैले आफूलाई जे भएको छ त्यही भन्दा मैले सत्य बोल्दा बोल्दा पनि उहाँहरूले जाहेरी लिन खोज्नुहुन्न। पुलिस स्टेसनमा देख्दाखेरि समेत पनि उसले हात हल्लाएर यसरी मलाई यस्तो गरेर देखाइरहेको, त्यसले बदनाम गर्दै हिँडेर मेरो बेइज्जत गर्दै हिँडेर म बाँच्नुको केही अर्थ नभइसक्यो। पढाइ अगाडि बढाउन सकेको छैन। मैले गरिरहेको थोरै पैसा आउँदाखेरि पनि मैले जागिर गरिरहेको त्यो गर्न सकिरहेको छैन। मरे तुल्य भइसक्यो, मैले त्यही पनि न्याय पाइरहेको छैन। मलाई बस एउटा मात्रै डर छ होइन, कि त्यो निस्क्यो भने त्यसले मलाई मार्छु भनेर धम्की दिइराख, त्यो निस्केपछि त्यसले मलाई यसै मार्छ त्यसै मार्छ होइन। बरु मलाई चाहिँ न्यायालयमै बरु जहाँ मैले न्यायको उ गरेको थिएँ बरु मलाई त्यहीँ मारिदियोस् जस्तो भइसक्यो। के के गर्यो उसले के भन्दाखेरि सर मलाई यसरी जबरजस्ती गर्न खोजेको हो, उहाँले मेरो लुगा च्यातेर भित्री अङ्गसम्म छुनु भएको छ। उहाँले यसरी लुगा च्यात्दाखेरि अनि यसरी यति यसरी यो उहाँको त्यो उसले यहाँनिर चोट लागेको थियो अनि यस्तोमा, अनि त्यसपछि बटन यसरी खोल्दाखेरि यस्तोमा पनि छ। मैले उहाँलाई यसरी यसरी धकेल्दाखेरि झापड पनि हानेको थिएँ त्यसरी होइन। उहाँले त्यही पनि जबरजस्ती मेरो हात समातेर जबरजस्ती त्यस्तो गर्नु खोज्नु हुँदाखेरि चाहिँ म चिच्याएँ, कराएँ। अनि त्यसरी कराउँदाखेरि मान्छेको हल्ला सुन्दाखेरि चाहिँ उहाँ रोकिनु भयो। रोकिनु त्यही मौकामा चाहिँ मैले उहाँलाई सक्दो धकालेर चाहिँ म त्यहाँबाट भागेको। सामान्य झै झगडा होइन, उहाँले चाहिँ मलाई जबरजस्ती नै गर्न खोज्नु भएको हो। त्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ जाहेरी लिन मान्नु भएको छ। तिमीलाई उस्काएको छ उस्काएको छ भनेर पटक पटक त्यही क्वेसन गर्दाखेरि चाहिँ यस्तो लाग्छ कि मैले चाहिँ गल्ती गरेको छु, त्यो चाहिँ पीडित छ, त्यस्तो गरेर क्वेसन गर्नुहुन्छ कि सोद्धाखेरि पनि। मैले पटक पटक भनिरहेको छु सर यस्तो गरेको यस्तो भएको, मैले प्रुफ दिँदाखेरि पनि उहाँले जाहेरीहरू लिन खोज्नुहुन्न। आखिर यस्तो चाहिँ किन भइरहेछ कि मलाई कसैले उस्काउनु जरुरी छैन सर भनेर यसरी भन्दाखेरि होइन तिमीलाई उस्काएको छ, तिमी संस्थामा गएर बस भनेर चाहिँ उहाँले जबरजस्ती संस्थामा बस संस्थामा बस भनेर भन्ने। मैले त्यहाँनिर न्याय माग्न गएको, तर उहाँले चाहिँ मलाई संस्थामा राखिदिन्छु भनेर यसरी भन्नुभयो। तिमीले चाहिँ यो अभद्रको अहिले गरेन भने चाहिँ उसलाई छोडिदिन्छौ भनेर यसरी हामीलाई चाहिँ तिमीले चाहिँ यसमा गर्नै पर्छ गर्नै पर्छ नत्र चाहिँ छोडिदिन्छौँ भनेर यसरी फोर्स गर्नुभएको थियो उहाँहरूले चाहिँ। तिमीले चाहिँ अदालतमा गएर चाहिँ गर्नु मिल्छ, अहिले चाहिँ अभद्रमा हामी चाहिँ यसलाई थुन्छौँ भनेर यसरी भन्नुभयो। अनि त्यस्तो गरिसकेपछि चाहिँ त्यो हामीले साइन गऱ्यौँ, तर त्यहाँ चाहिँ सामान्य झै झगडा भनेर यसरी राखिदिनु भएको रहेछ उहाँले चाहिँ।
दर्शकवृन्द, हामीले केही समय अगाडि एकजना चेली जसलाई चाहिँ साथीसँग भेट्न जाउँ भनेर क्याफेमा लान्छु भनेर चाहिँ रुममा लगेर जबरजस्ती गर्न खोजिएको भन्ने एउटा रिपोर्ट राखेको थियौँ र यसको फलोअप रिपोर्ट लिएर अहिले आएको छौँ। हामीसँग उही पीडित चेली हुनुहुन्छ, उहाँलाई म स्वागत गर्दै अहिले पछिल्लो समयको अपडेट के भइरहेछ जानकारी लिन गइरहेको छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँले भन्नुभयो प्रहरीले हाम्रो उजुरीलाई लिन मानेन भनेर भन्नुभयो, के भइरहेछ अहिले पछिल्लो समयको घटनाक्रम भन्नुहोस् त।
अहिले चाहिँ अब सुरुमा चाहिँ तिमीले यो जाहेरी दियो भने चाहिँ होइन, अभद्रको दियो भने चाहिँ तिमी अदालतमा गएर यसरी गर्नु मिल्छ, तर हामीले चाहिँ यहाँबाट जबरजस्तीको उसमा चाहिँ लिन मिल्दैन भनेर भन्नुभएको थियो डिएसपी सरले, दीपक भारती।
कसले? डिएसपीको नाम के हो? कहाँको डिएसपी?
त्यो चाहिँ थाहा भएन।
होइन, ललितपुरको?
हजुर, ललितपुर।
ललितपुरको सुरुदेखि त्यहीँबाट हेरिराखेको केस होइन?
हजुर हजुर, सुरुमा चाहिँ यो महिला उसमा महिला सेल त्यसबाट गरेको थियो, अनि त्यहाँबाट त्यही दिनमै समातेको थियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ सिफ्ट गरेर यो ललितपुरको केस हो भनेर उहाँलाई चाहिँ त्यहाँदेखि त्यता ल्याएको, ललितपुरमा ल्याएको थियो। अनि त्यहाँ ल्याउँदा चाहिँ अब जबरजस्तीको उसमा चाहिँ हामीले यो केसमा चाहिँ लिनै मिल्दैन, तिमीले चाहिँ यो अभद्रको अहिले गरेन भने चाहिँ उसलाई छोडिदिन्छौँ भनेर यसरी हामीलाई चाहिँ तिमीले चाहिँ यसमा गर्नै पर्छ गर्नै पर्छ नत्र चाहिँ छोडिदिन्छौँ भनेर यसरी फोर्स गर्नुभएको थियो उहाँहरूले चाहिँ। अनि त्यस्तो गरिसकेपछि हजुर डिएसपीले यहाँबाट लिनै मिल्दैन, तिमीले चाहिँ अदालतमा गएर चाहिँ गर्नु मिल्छ, अहिले चाहिँ अभद्रमा हामी चाहिँ यसलाई थुन्छौँ भनेर यसरी भन्नुभयो।
डिएसपीले नै?
अनि त्यस्तो गरिसकेपछि चाहिँ त्यो हामीले साइन गऱ्यौँ, तर त्यहाँ चाहिँ सामान्य झै झगडा भनेर यसरी राखिदिनु भएको रहेछ उहाँले चाहिँ। अनि मेन भनेको उहाँले सोध्नुभयो तिमीलाई के के गर्यो उसले के भन्दाखेरि सर मलाई यसरी जबरजस्ती गर्न खोजेको हो, उहाँले मेरो लुगा च्यातेर भित्री अङ्गसम्म छुनु भएको छ, मेरो प्यान्ट च्यातिस, प्यान्टको बटन खुल्ने गरेर त्यसरी जबरजस्ती गर्न खोज्नु भएको।
प्यान्ट पनि च्यातिदिएको हो तपाईँको?
हजुर, बटन समेत निस्किएर त्यसरी भएको छ। मसँग स्टिल अझै त्यो ड्रेस पनि छ, मैले ल्याएको छु त्यो चाहिँ। अनि त्यसरी चाहिँ अब सबै भनिसकेपछि उहाँले के भन्नुभयो, तिमीले त मलाई सुमसुम्याएको मात्रै भनेको होइन नानी भनेर डिएसपी सरले भन्नुभयो। अनि मैले भने सर मैले त्यसरी सुमसुम्याएको भनेको छैन, जबरजस्ती गर्न खोजेको हो, यसरी मेरो शरीरमा घाउचोट लागेको छ, त्यसको चाहिँ मेडिकल उस पनि भइसकेको छ, चेक पनि भइसकेको छ।
त्यो बेला चाहिँ कसरी चोट चाहिँ कसरी लाग्यो तपाईँलाई?
उहाँले यसरी लुगा च्यात्दाखेरि अनि यसरी यति यसरी यो उहाँको त्यो उसले यहाँनिर चोट लागेको थियो। अनि यस्तोमा, अनि त्यसपछि बटन यसरी खोल्दाखेरि यस्तोमा पनि छ चोट लागेको। अनि त्यसरी
त्यो बेलासम्म तपाईँले प्रतिकार चाहिँ गर्नुभयो कि गर्नु भएन? मतलब उसले त्यो जबरजस्ती गर्न खोज्दा तपाईँ भाग्न खोज्नुभयो होला अथवा उसलाई धकेल्ने कोसिस गर्नुभयो होला?
हजुर हो, त्यसरी ढकेल्न खोज्दाखेरि मैले उहाँलाई यसरी ढकेल्दाखेरि झापड पनि हानेको थिएँ त्यसरी होइन। उहाँले त्यही पनि जबरजस्ती मेरो हात समातेर जबरजस्ती त्यस्तो गर्नु खोज्नु हुँदाखेरि चाहिँ म चिच्याएँ, कराएँ। अनि त्यसरी कराउँदाखेरि मान्छेको हल्ला सुन्दाखेरि चाहिँ उहाँ रोकिनु भयो। रोकिनु त्यही मौकामा चाहिँ मैले उहाँलाई सक्दो ढकालेर चाहिँ म त्यहाँबाट भागेको हो। लु हजुर, त्यहाँबाट
त्यहाँबाट भाग्नुभयो होइन? तपाईँको प्यान्टको बटम पनि चुटेको थियो त्यो बेला?
हजुर प्यान्टको बटम चुटेको थियो। यस्तो अवस्थामा त्यहाँनिर कसले के गरेर हेरिरहेको थियो, कसरी के भएको थियो त्यो चाहिँ मलाई केही याद छैन। म यस्तो अवस्थाबाट बाहिर निस्केको थिएँ। त्यहाँबाट बिच बाटोमा चाहिँ जसको रुममा लग्नु भएको थियो उहाँको साथी चाहिँ मलाई साथी भएको ठाउँमा पुऱ्याइदिनु भयो। त्यसरी चाहिँ
तपाईँसँग त्यो कपडाहरू छ होइन अहिले पनि स्टिल?
छ छ छ स्टिल छ,
ओके, त्यो कपडाहरू देखाउन सक्नुहुन्छ?
सक्छ।
देखाउनु त।
यो राइट साइडको यसरी तान्दाखेरिको यसरी च्यातेको छ। अनि बटन खुसेको छ यो प्यान्टको चाहिँ। यसरी यसरी तान्दाखेरि यो बटन पनि खुस्क्यो अनि यस्तो चेनको पनि बिचमा यस्तो भएको छ।
त्यही लुगा त्यो बेला
यहाँ बाइक यसरी झर्दैन, यतिसम्ममा भएको थियो। मेरो प्यान्ट चाहिँ यहाँसम्म खुलेको थियो, यी कम्मरभन्दा तलसम्मै।
त्यहाँसम्म। अनि तपाईँ त्यतिकै त्यो खुलेकै अवस्थामा कुद्नुभयो त बाहिर?
उहाँलाई ढकालेर बिच भऱ्याङ माथि तल्लामा थियो नि त हामी, हो त्यहाँबाट ढकालेर मैले चाहिँ जति सक्दो फोर्स गरेर ढकालेर म त्यहाँबाट भागेको। मान्छेहरूको हल्ला सुनेपछि उहाँ रोकिनु भयो। त्यो अवस्थामा चाहिँ मैले उहाँलाई ढकालेर
त्यो बेला मान्छेहरू त्यो हल्ला पनि लाइक थियो?
थियो।
तपाईँले चिच्याएको चाहिँ कसैले सुनेन त त्यहाँ?
म चिच्याउँदाखेरि त्यो मैले चिच्याउँदाखेरि नै के भयो के भयो भनेर हो हल्ला सुनेपछि उहाँ रोकिनु भयो।
सबैजना मान्छेहरू आए?
त्यही अवस्थामा चाहिँ मैले चाहिँ उहाँलाई ढकालेर भागेको।
त्यो भाग्दाखेरि चाहिँ जस्तो यो पाइन्ट त तपाईँको तल खसिसकेको थियो नि त, अनि त्यो चाहिँ तपाईँ यत्तिकै भाग्नुभयो कि कसरी भाग्नु?
हजुर, यो लुगाले यतिसम्म कभर गर्थ्यो।
ए, तलसम्म कभर गर्थ्यो, अनि त्यत्तिकै नै भाग्नुभयो तपाईँ?
हजुर हजुर हजुर, त्यहीँदेखि भागेको।
ओके। अनि अहिले चाहिँ प्रहरीले के भनिरहेछ त तपाईँलाई?
प्रहरीले चाहिँ अब मैले त्यहाँ पनि सोध्नुभयो, एसएसपी सरले सोध्नुभयो के भयो भनेर। के भयो भनेर सोद्धाखेरि सर मलाई चाहिँ यसरी जबरजस्ती गर्न खोजेको हो, उहाँले क्याफे भनेर चाहिँ साथीको रुममा लग्नु भएको हो, यसरी चाहिँ मेरो भित्री अङ्ग छुनु भएको, घाउचोट लागेको छ भनेर मैले भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब जाहेरी लिएर आउनु भनेर भन्नुभयो। जे सत्य हो त्यो लेखेर जाहेरी लिएर आउनु भन्दाखेरि जाहेरी लेख्न जाँदाखेरि जाहेरी लेखेर आयौँ। अनि त्यसपछि डिएसपी सरले चाहिँ हामीलाई देखिसकेपछि तपाईँहरू चाहिँ बाहिर बस्नु, हामी सरसँग मिटिङ छ एकछिन भनेर भन्नुभयो। एसएसपी सरसँग मिटिङ छ भन्नुभयो। त्यसपछि हामीलाई बाहिर राख्यो। त्यसपछि हामी भित्र जाँदाखेरि एसएसपी सरले सुरुमा त जाहेरी ल्याऊ हामी गरिदिन्छौँ भनेको, पछि चाहिँ उहाँले के भने यो सबै बनावटी छ, यो हुँदै भएन, फेरि लेखेर ल्याऊ भन्नुभयो। फेरि 2-3 पटक त्यसरी फिर्ता पठाइदिनु भयो। त्यसरी लेखेर ल्याउँदा अब जे सत्य हो त्यही लेखेको हो नि त, मलाई जे भएको हो त्यही लेख्दाखेरि पनि
निवेदनमा चाहिँ के के खुलाउनु भएको छ तपाईँले अहिले यो जाहेरीमा चाहिँ?
त्यही मलाई जबरजस्ती गर्न खोज्नु भएको हो। उहाँले रुममा क्याफे भनेर रुममा लग्नु भएको हो, मेरो भित्री अङ्ग छुनु भएको हो। उहाँले बोलेको भोइस मेसेजदेखि सबै प्रुफ देखाउँदाखेरि पनि उहाँले चाहिँ जाहेरी लिनुभएको छ।
पहिला चाहिँ तपाईँहरूले अभद्रमा मात्रै लगाउनु भयो, त्यो बेलामा चाहिँ अभद्रमा होइन हामी एकैचोटि यो उसमै लगाउँछौँ भनेर चाहिँ भन्नु भएन?
हजुर, लगाउँछौ भनेर भन्दाखेरि पनि उहाँले यहाँबाट मिल्दै मिल्दैन, यहाँबाट चाहिँ अभद्रमा राख्नुपर्छ, तपाईँले चाहिँ अदालतमा गएर यस्तो गर्नु मिल्छ भनेर उहाँले भन्नुभएको थियो। यहाँबाट चाहिँ पछि मिल्छ तपाईँहरूको, अहिले चाहिँ अभद्रमा मात्रै राख्नु मिल्छ भनेर उहाँले त्यसरी भन्नुभएको थियो।
ए, अनि अहिले चाहिँ के भइरहेको छ? तपाईँ यो फाइल बोकेर आइराख्नु भएको छैन, यो लगेर तपाईँले दिनुभयो?
हजुर हजुर, यही दिएको हो मैले, यही डायरी लेखेरै दिएको हो। यहाँ पनि त्यही लेखेको छ। मलाई यसरी
के लेखेको छ पढ त त्यहाँ, तिमीले भनेको त्यहाँ र त्यहाँ लेखेको कुरा के छ?
म जाहेरीवाला फाइनेन्सको बजार प्रतिनिधिमा भई ग्राहकहरूसँग रकम उठाउने सिलसिलामा करिब 4 महिना अघिदेखि चिनजान भएका माथि दफामा उल्लेखित मुकेश विगतदेखि नै मलाई जिस्काउने, पिछा गर्ने, भेटेको बेला सामाजिक सञ्जाल मार्फत समेत विभिन्न कुराको प्रस्ताव राख्ने गरेकोमा मैले निजको कुरामा असहमति जनाउँदै आएकी थिएँ। यस्तैमा मिति 2000 कति लेख्नुभएछ यो 78 को नै हो, 7 महिना 27 गते शनिबारको दिनमा 2 बजेको समयमा चाहिँ नखीपोटमा उहाँले लिन आउनु भएको मैले भनेर भनेको थिएँ। अनि तिमीसँग केही जरुरी कुरा गर्नु छ, एकैछिन क्याफेमा गई बसी कुरा गरौँ भनी भनेकोमा निजले जाउलाखेल स्थगित आफ्नो साथीको कोठामा लगी मेरो शरीरको विभिन्न भागमा हात लगाउन थाल्नुभयो। मैले शरीरमा हात नलगाउनुहोस् भनी हात हटाउने प्रयास गर्दा मलाई जबरजस्ती लडाई भाग्न उम्कन नदिई कोठामा लगी जबरजस्ती समय लडाई मेरो पाइन्ट तानी खोली निजले आफ्नो पाइन्ट समेत खोली म आत्तिएँ, बचाउ बचाउ भन्दै जोडले चिच्याएकोले निजले करानी गर्न छोडी भागे। त्यसपछि त्यहाँ उपस्थित मानिसहरूले के भयो तिमीलाई केही गरेको भए प्रहरीकोमा उजागर गरिन्छ भनेर यसरी भनेर हो होला त्यस्तो सुनेपछि त्यहाँबाट चाहिँ भागेर आएको भनेर त्यसरी लेखेको छ।
यति भएको पनि यति नै हो होइन?
हजुर, भएको यति नै हो, लेखेको पनि यही नै हो। अनि भोइस मेसेजदेखि लिएर सबै देखाउँदाखेरि प्रुफ हुँदाखेरि पनि उहाँहरूले चाहिँ जाहेरी लिनुभएको छ।
अहिले जो पीडक हुनुहुन्छ मुकेश पाण्डे अहिले प्रहरीको उसमै अन्डरमै हुनुहुन्छ होइन, हिरासतमै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
सो अनि अहिले चाहिँ तपाईँले फेरि त्यसमाथि यो केस थप्न खोज्नु भएको अथवा अस्ति हामीले चाहिँ अलिकति गलत लेखेछौँ यो अर्को लेख्छौँ भनेर भन्न खोज्नु भएको के हो खास?
होइन, जे हो पहिला पनि त्यही भनेको हो, अहिले पनि त्यही भनेको हो। मैले सत्य बोलिरहेको छु, गलत भए पो मैले बनाई बनाई भन्नुपर्ने हुन्छ, तर मैले सत्य बोलिरहेको छु त यसमा केही बनाउनु पर्ने त छैन नि त। प्रुफ देखाउँदा पनि इभन मेरो चाहिँ
होइन, अहिले पनि उहाँ कारबाहीको दायरामै हुनुहुन्छ नि त होइन?
हजुर
अनि फेरि यो दिन लाग्नु भयो नि त, मैले त्यो सोध्न खोजेको कि।
अब अभद्रमा राखिसकेपछि चाहिँ अब हामीले फेरि त्यहाँ गएर गर्दाखेरि चाहिँ उहाँले छोड्ने कुरा गरिरहनु भएको छ।
ए छोड्ने कुरा गरिरहेको छ, त्यही भएको भएर चाहिँ।
हजुर, सामान्य झै झगडामा परेको भएर चाहिँ यसो कुरा मिलाएर छोड्ने कुरा गर्नुभएको छ, तर सामान्य झै झगडा होइन, उहाँले चाहिँ मलाई जबरजस्ती नै गर्न खोज्नु भएको हो।
ए
त्यो भन्दाखेरि चाहिँ अहिले चाहिँ जाहेरी लिन मान्नु भएको छ।
को को जानुभएको थियो तपाईँ त्यो जाहेरी दिनको लागि?
जाहेरी दिनको लागि म र संस्थाबाट दिदीहरू आउनुभएको थियो।
दिदीहरू जानुभएको थियो। अनि संस्थाले के भन्यो त तपाईँलाई सहयोग गरेन कि संस्थाले?
हजुर, संस्थाको दिदीहरू जाँदाखेरि पनि मलाई कसैले उस्काएर ल्याएको हो, उस्काएर ल्याएको हो भनेर डिएसपी सरले चाहिँ मलाई पटक पटक त्यही क्वेसन गरिराख्नु भयो। मैले भने सर मलाई कसैले उस्काउनु पर्ने जरुरी छैन, म 10-11 वर्षको त बच्चा छुइनँ, 19 पुरा भएर 20 लागिसकेको छु, मलाई जे भएको छु मैले त्यो बोल्न सक्छु, मलाई के भइरहेको छ त्यो मैले भनिरहेको छु सत्य कुरा, मलाई कसैले उस्काउनु जरुरी छैन सर भनेर यसरी भन्दाखेरि होइन तिमीलाई उस्काएको छ, तिमी संस्थामा गएर बस भनेर चाहिँ उहाँले जबरजस्ती संस्थामा बस, संस्थामा बस भनेर भन्ने। मैले त्यहाँनिर न्याय माग्न गएको, तर उहाँले चाहिँ मलाई संस्थामा राखिदिन्छु भनेर यसरी भन्नुभयो।
अनि अहिले चाहिँ तपाईँ कहाँ बस्दै हुनुहुन्छ?
अहिले म मम्मीसँगै बसिरहेको छु नखीपोट।
अनि मम्मी चाहिँ किन आउनुहुन्न तपाईँसँग? किन नआउनु भएको मम्मी चाहिँ?
मम्मी अब घरमा कमाउने भनेको अहिले मम्मी नै हुनुहुन्छ। मैले यो जुन घटनापछि मैले न काम गर्न सकिरहेको छु न पढाइ अगाडि चलाउन सकिरहेको छु, त्यो कारणले मम्मीलाई मैले बोलाएँ भने मम्मीले जुन ठाउँमा काम गरिरहनु भएको छ त्यहाँ छोडेर आउनुभयो भने घर कसरी चल्छ?
एक दिन त छोरीको न्यायको लागि आउन सक्नुहुन्छ नि त मम्मी होइन? अब तपाईँलाई यस्तो धेरै आपत परिरहेको छ, यति धेरै पीडा परिरहेछ भनेपछि त कामभन्दा पनि पहिला प्रायोरिटी त यसलाई दिने होला नि त होइन र?
प्रायोरिटी दिने भन्नाले पनि अब मेरो फ्यामिलीको उसमा भन्नुपर्दाखेरि मेरो बाबा हुनुहुन्न, मेरो बाबा बित्नु भइसक्यो। अब घरमा भनेको भाइ म मम्मी बसिरहेको हो अहिले, अनि दाइसँग त्यस्तो कन्ट्याक्ट छैन। अनि बाबा बित्नु भइसकेपछि चाहिँ हामी मामा घरमा बसिरहेको हो। मम्मीले चाहिँ अब हामीलाई छोडेर चाहिँ त्यसरी जानुभएको हो। अनि जानु हुँदाखेरि चाहिँ मम्मीबाट त्यस्तो सपोर्टको उ नै छैन।
मम्मीले छोडेर जानुभएको पहिल्यै?
हजुर, म मामा घरमै बसेको हो।
ए तपाईँ मामा घरमै हुर्किनु भएको हो?
हजुर, होइन, अहिले बल्ल चाहिँ मम्मीसँग बस्न आएको म यही 8, 9, 10 देखि त्यस्तैदेखि नै बसेको हो।
ए मम्मीसँग होइन? कहिलेदेखि चाहिँ मम्मीसँग बस्न थाल्नु?
त्यसैले आमाबाट चाहिँ मलाई त्यस्तो छैन, त्यसैले चाहिँ मैले घरमा भन्न नसकेको कारण नै यही थियो के।
अनि अहिले चाहिँ मम्मीले के भन्नुहुन्छ त? तपाईँको त यत्रो अब मिडियामा अस्ति पनि एउटा रिपोर्ट आइसक्यो होइन, अब न्युजहरू पनि आइराखेको छ, प्लस अब अहिले यत्रो कानुनी रूपमा तपाईँ अगाडि बढिराख्नु भएको छ, भर्खर 20-21 वर्ष, तीमाथि तपाईँ क्यान्सर रोगी पनि हुनुहुन्छ, आफू पनि हेल्दी हुनुहुन्न होइन?
हजुर हजुर,
अनि यो बेलामा मम्मीले चाहिँ के भन्नुहुन्छ त?
मम्मीको रेस्पोन्स त्यति नै आउँदैन क्या, मैले भनेको हो उहाँलाई होइन, तर उहाँको आफ्नो अब काममा जानुहुन्छ, मैले भने नि काममा गएन भने घरमा घर चलाउने त्यस्तो केही छैन।
होइन, मैले माने काम नगरिकन त कसैको पनि चल्दैन, तीमाथि तपाईँहरूको एकदमै आर्थिक अवस्था कमजोर भएपछि त्यसमा पनि ध्यान दिनुपर्छ।
अब
तर त्योभन्दा पहिलो प्रायोरिटी भने त तपाईँ यो लडिराख्नु भएको छ नि त होइन, तपाईँमाथि त एउटा हिंसा भएको छ नि त, दुर्व्यवहार भएको छ नि त। सो कानुन रूपमा लड्नको लागि त तपाईँ एक्लै सिङ्गल यसरी आउनुभन्दा नि तपाईँको प्यारेन्ट्ससहित आउनुभयो भनेदेखि तपाईँलाई अझै सपोर्ट हुन्छ नि त होइन? अनि उहाँले चाहिँ के भन्नुहुन्छ त भन्न खोजेको हो कि किन आउनुहुन्न भन्न खोजेको?
किन आउनुहुन्न भन्नाले मैले भनेको हो, पटक पटक भनेको हो, तर उहाँ चाहिँ अब मलाई त्यस्तो सपोर्ट गर्नुहुन्न पहिल्यैदेखि।
किन गर्नुहुन्न?
अब किन गर्नुहुन्न मलाई थाहा छैन होइन, तर मलाई उहाँले सपोर्ट गर्नुहुन्न। न सपोर्ट गरेको भए त म सानैदेखि मम्मीसँगै हुन्थेँ होला नि त होइन। म अहिले भर्खर बस्न थालेको छु मम्मीसँग, मलाई छोडेर जानुभएको हो, मलाई सपोर्ट छैन। त्यसैले म यसरी संस्थाबाट पनि दिदीहरू लग्दाखेरि चाहिँ मलाई उस्काएर ल्यायो, यसरी ल्यायो भनेर भन्नुहुन्छ।
हो, तपाईँलाई कसैले उक्साएको हो? यो फेरि पछि कुराहरू खुल्दै खुल्दै आउँछ है सबै कुरा।
हजुर,
यदि कसैले उक्साएको छ भने तपाईँले भन्नुहोस्, त्यो उक्साएको छ तपाईँलाई कसैले?
उस्काएको कसरी उस्काएको भन्नु क्या, अब म भर्खरको बच्चा त होइन, मलाई उस्काउँदैमा म उस्किनलाई, मैले गल्ती गरेको भए त म यसरी त बोल्न पनि सक्दिनँ थिएँ होला नि त। तर म सत्य बोलिरहेको छु, बारम्बार एउटै भनिरहेको छु कि मलाई यस्तो भएको छ, मलाई पीडा भएको छ, मलाई न्याय चाहियो भन्दाखेरि चाहिँ जबरजस्ती तिमीलाई उस्काएको छ उस्काएको छ भनेर पटक पटक त्यही क्वेसन गर्दाखेरि चाहिँ यस्तो लाग्छ कि मैले चाहिँ गल्ती गरेको छु, त्यो चाहिँ पीडित छ, त्यस्तो गरेर क्वेसन गर्नुहुन्छ क्या। सोद्धाखेरि पनि ए तिम्रो रेप गर्न खोजेको हो तर तिम्रो रेप त भएको छैन नि, यसरी क्वेसन गर्नुहुन्छ क्या।
कसले? प्रहरीहरूले?
हजुर, त्यसरी भन्दाखेरि तिमी खालि संस्थामा जाऊ संस्थामा जाऊ, मलाई संस्थाको त जरुरत छैन नि त होइन। मलाई न्याय दियो भने मैले मेरो हात खुट्टासम्म मेहनत गरेर काम गर्छु, मलाई संस्थाको जरुरत छैन नि त। त्यो भन्दाखेरि पनि उहाँले चाहिँ अब यस्तो होइन, तिम्रो आमा बोलाएर ल्याऊ, संस्था जाऊ संस्था जाऊ, खालि यही मात्रै दोहोऱ्याइरहनु भएको छ कि उहाँले। जाहेरी लिने चाहिँ यस्तो भएको छ सर, यसरी भएको भन्दाखेरि उहाँले चाहिँ मान्नै भएको छैन।
त्यसो भए एकपल्ट आमालाई लिएर जानु नि त, यो जाहेरी लिएर। आमा एक दिनको लागि त आउनुहुन्छ होला नि त छोरीको न्यायको लागि होइन?
अब त्यस्तो सपोर्ट नभएकै भएर म यसरी एक्लै उ गरिरहेको हो होइन। अब सपोर्ट भएको भए मेरो बोल्ने कोही नभएर नै सायद यस्तो गरिरहेको हो कि होइन। प्रहरीहरू अब त्यताबाट पनि मैले पटक पटक भनिरहेको छु सर यस्तो गरेको यस्तो भएको, मैले प्रुफ दिँदाखेरि पनि उहाँले जाहेरीहरू लिन खोज्नुहुन्न। आखिर यस्तो चाहिँ किन भइरहेछ कि मैले झुट बोलेको भए पो मलाई डर हुन्थ्यो, यस्तो हुन्थ्यो भनेर, तर मैले सत्य बोल्दाखेरि मलाई जे पीडा भएको छ मैले त्यो भन्दाखेरि पनि मैले किन न्याय पाइरहेको छैन जस्तो लाग्छ।
तपाईँको आमासँग अहिले कुरा गर्न सक्नुहुन्छ तपाईँ? मतलब हामी कुरा गर्न सक्छौँ तपाईँको आमासँग, किन तपाईँलाई चाहिँ सपोर्ट गर्नुहुन्न भनेर?
अहिले त उहाँसँग मेरो उ नै भइरहेको छैन। मैले चाहिँ जुन दिनदेखि त्यो घटना भएको थियो त्यो दिनदेखि अब त्यहाँनिर मलाई मार्ने धम्की आएको भएर चाहिँ म चाहिँ छुट्टै अब यसरी आफन्तकोमा बसिरहेको थिएँ होइन। कन्ट्याक्टहरू छैन, त्यो सिमहरू सबै उ गरेर राखेको थिएँ क्या मैले, डर लागेर मलाई धम्की आइराख्ने भएको भएर चाहिँ सिमहरू
अनि आमासँगै छु भनेर भन्नुभएको होइन र अहिले भर्खर?
होइन। आमासँगै बस्ने भन्नाले यस्तो हो क्या, अब उहाँबाट सपोर्ट पाइरहेको छैन, फेरि त्यहाँ आएर धम्की दिइरहेछ। आमासँग बसिरहेको हो म होइन, आमासँग बसिरहेको हो, तर त्यो धम्की दिएपछि चाहिँ म आफन्तको गएर बसेको के
अहिले आमासँग तपाईँको कन्ट्याक्टै छैन त्यसो भए?
छैन। अहिले सिमहरू सबै निकालेर बसेको छु म।
आमाको नम्बर त याद होला नि,
उहाँले पनि सिम चेन्ज गर्नुभएको छ।
त्यो नम्बर याद छैन तपाईँलाई? भेट हुँदैन आमा छोरीको?
अहिले भेट भएको छैन, यो घटना भएकोदेखि भेट भएको छैन।
कति भयो भेट नभएको?
अस्ति भर्खरै म त्यो जुन भयो त्यसपछि चाहिँ म आमासँग अहिले बसेको छैन, आफन्तकोमा बसेको छु।
तर यो अलिकति अचम्म लाग्ने कुरा क्या, एउटा छोरी यस्तो पीडामा परिरहेछ, चाहे अघिल्लो दिनमा आमाले जे जे गरेको भए पनि एउटा छोरीलाई कसैले रेप गर्न खोजिराखेको छ होला, तपाईँले भनेको कुरा म होइन भनेर भन्दिनँ। अब हामी नै सम्बन्धित निकाय पनि होइन, यो भोलि अदालती प्रोसेसमा जाला, सबै कुरा छानबिन होला, निक्लेला होइन, त्यो कति प्रमाणहरू छ तपाईँसँग त्यो अनुसारले पनि। अब जस्तो अस्तिकोमा कुरा गर्ने हो भनेदेखि उसले मलाई माफ गरिदेऊ भनेर त्यो अडियोहरू पनि हामीले सुन्यौँ होइन, त्यो हेर्दाखेरि तपाईँमाथि केही चाहिँ भएको हो होइन, केही चाहिँ भएको हो, नभइकन उसले पनि त्यस्तो गर्न खोजेन होला भन्ने हाम्रो अड्कल हो।
हजुर,
भोलि गएर सम्बन्धित निकायले फाइन्ड आउट गर्नेछ के भएको हो रियालिटी भनेर। तर तपाईँलाई यति भइरहेको छ, तपाईँ यत्रो एउटा क्यान्सर पीडित रोगी चाहिँ यसरी लडिराख्नु भएको छ, अनि एउटा आमाले जसले चाहिँ 10 महिनासम्म कोखमा राखेर जन्माएर अनि तपाईँलाई साथ सपोर्ट नदिने भन्ने हुन्छ र? यो त अचम्म लाग्ने कुरा भएन र?
अब मैले भनिहालेँ, मलाई सानोमै छोडेर जानुभएको, म मामा घरमा बसेको हो।
होइन, सानोमा पहिला जे जे भए पनि अहिले त तपाईँ त भिक्टिम हुनुहुन्छ नि त, अहिले त तपाईँ पीडामा हुनुहुन्छ नि त।
हजुर,
यो बेला त I think कुनै पनि आमाले यसरी चुप लागेर बस्न चाहिँ सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। के छ तपाईँहरूको भित्र इन्टरनल अझै केही कुराहरू छ जुन कुरा अहिलेसम्म हामीलाई भन्नुभएको छैन अथवा सेयर गर्नु भएको छैन, जुन कुरा हाइडमा छ त्यो कुराहरू केही छ?
त्यस्तो त छैन, जे सत्य हो म त्यही बोलिरहेको छु होइन। अब सपोर्ट गर्दैन भनेर मैले अब उहाँलाई पटक पटक भनेको पनि छु, नभनेको होइन होइन। सुरुको दिनमा मैले भन्न सकिनँ, म एकदम डराइरहेको थिएँ, मैले कसरी भनौँ भनेर। त्यो हुँदाखेरि पनि मैले चाहिँ हिम्मत जुटाएर भन्न सकेँ। पछि भन्दाखेरि पनि उहाँले चाहिँ अब त्यस्तो सपोर्ट गर्नु भएन मलाई। त्यसैले त म यसरी
के भन्नुभयो आमाले, के भन्नुभयो तपाईँलाई भन्नु त ल?
अब उहाँले के भन्छ,
भोलि गएर हामी तपाईँको आमा समक्ष पनि पुग्न सक्छौँ होइन, हामीले यो केसलाई खोतल्दै जाँदा आमा समक्ष पनि पुग्न सक्छौँ।
हजुर,
तपाईँले केही कुरा नढाँटिकन भन्नुहोस् है, किनभने यो क्यामेरा भनेको यो पब्लिक हो, यो पब्लिकले तपाईँलाई वाच गरिरहेछ होइन। ठिक छ, तपाईँ भिक्टिम हुनुहुन्छ भने तपाईँले न्याय पाउनुपर्छ अभियसली, तर आमाको केसमा चाहिँ आमाले किन सपोर्ट गरिराख्नु भएको छैन, उहाँले चाहिँ के भन्नुभएको छ तपाईँलाई ल भन्नु त?
अब उहाँले चाहिँ के भन्नुभएको छ भने मैले एक शब्द मात्रै मम्मी मलाई यस्तो भएको थियो भनेर मैले एकचोटि मात्रै भन्दाखेरि उहाँले के भन्नुभयो, त्यसको नम्बर they, किन त्यहाँ गइस्, किन यस्तो भनेर उहाँले चाहिँ उल्टै मलाई चाहिँ होइन म गलत जस्तो गरेर चाहिँ उहाँले त्यसरी भन्नुभएको छ। अब मलाई त्यसरी राम्रोसित सोधेर के भएको कसरी भएको भनेर त्यसरी चाहिँ सोध्ने प्रयास गर्नुभएको छैन। उहाँले चाहिँ त्यस्तो सपोर्ट गर्ने तरिकाले चाहिँ गर्नुभएको छ।
त्यो पछाडि तपाईँले कुरै गर्नु भएन यो विषयमा? अहिले यो जति केसहरू भइरहेको छ यो पनि उहाँलाई थाहा नै छैन?
त्यो पछाडि चाहिँ मैले उहाँलाई भन्नै गरिनँ। मैले चाहिँ उहाँले सपोर्टै नगरेपछि म एक्लै यसरी धाउँदाखेरि मैले उहाँलाई भनेको छैन।
भन्नुभएको छैन तपाईँले?
सुरुको दिनमा चाहिँ जब त्यो अभद्र जाहेरी गर्न जाने भनेको दिनमा चाहिँ जाँदाखेरि चाहिँ फोन गरेर मम्मीलाई बोलाऊ मम्मीलाई बोलाऊ भनेर यसरी भन्नुभएको थियो। अनि त्यसरी भन्दाखेरि चाहिँ अनि मम्मी चाहिँ काममै हुनुहुन्थ्यो। अनि काममै हुनुभएको कारणले चाहिँ अब फोन गर्दाखेरि चाहिँ म आउन भ्याउँदिनँ टाइपको कुरा गर्नुभएको थियो सुरुमा। अनि पछि चाहिँ आउनुभयो उहाँ। अनि उहाँ आइसकेपछि चाहिँ त्यहाँ चाहिँ त्यति सोधेन, उहाँको मम्मी हो भनेर मात्रै सोध्नुभयो। त्यसपछि त्यति धेरै केही सोधेन। अनि ए यसले त मलाई भनेकै थिएन यस्तो त्यस्तो भनेर त्यसरी कुरा गर्नुभएको थियो उहाँले। अनि त किन यसरी गयो, किन यस्तो भयो भनेर चाहिँ लाइक मैले केही बोल्नै नसक्ने गरेर उहाँले चाहिँ अब सपोर्टै नगर्ने तरिकाले चाहिँ कुरा गर्नु भइरहेको थियो त्यहाँ त्यो टाइममा पनि त्यहीँनिर।
के भनेर मतलब कसरी सपोर्ट नगर्ने भनेर चाहिँ कसरी गर्नुभएको थियो?
यसले त मलाई भनेकै थिएन, मलाई त थाहा नै थिएन, अब यसले भन्दै भनेन मलाई, मलाई थाहा नै छैन यो कुरा भनेर चाहिँ यसरी भन्नुभएको थियो त्यतिखेर चाहिँ।
तपाईँले फेरि अलि अगाडि चाहिँ किन यो कुरालाई लुकाउनु भएको भन्नु त?
अब मेन भनेको उहाँले चाहिँ मलाई त्यसरी छोडेर जानु भइसकेपछि होइन, मैले जति पनि बच्चा बेला पाउनुपर्ने जति पनि थियो त्यो केही पनि पाएको छैन मैले होइन। अब त्यहाँ हुँदाहुँदै मलाई सपोर्ट पनि छैन त्यस्तो राम्रो, आमाबाट त्यस्तो केही सपोर्टै छैन। मैले भनेर पनि उहाँले मलाई बुझ्नु नै हुन्न भने, मैले पटक पटक भन्दा नि मलाई बुझ्नुहुन्न भने, मैले दोहोऱ्याइराख्दाखेरि मलाई झन् गाह्रो भयो क्या यो।
तपाईँले यो अहिले जति कुराहरू भनिराख्नु भएको छ नि, तपाईँ एकदमै अड्की अड्की बोलिराख्नु भएको छ होइन, केही कुरा लुकाएर अथवा स्पेस राखेर बोल्नुपर्छ भन्ने मनमा राखेर बोलिराख्नु भएको छ हो?
हजुर, अनि मलाई बस एउटा मात्रै डर छ होइन कि त्यो निस्क्यो भने त्यसले मलाई मार्छु भनेर धम्की दिइराख, त्यो निस्केपछि त्यसले मलाई यसै मार्छ त्यसै मार्छ होइन। बरु मलाई चाहिँ न्यायालयमै बरु जहाँ मैले न्यायको उ गरेको थिएँ बरु मलाई त्यहीँ मारिदियोस् जस्तो भइसक्यो कि। पटक पटक एउटै कुरा दोहोऱ्याउँदा दोहोऱ्याउँदा धेरै गाह्रो भइसक्यो मलाई।
के सोचाइ आउँछ तपाईँको दिमागमा भन्नु त?
मैले यति धेरै मैले आफूलाई जे भएको छ त्यही भन्दा मैले सत्य बोल्दा बोल्दा पनि उहाँहरूले जाहेरी लिन खोज्नुहुन्न। मैले पटक पटक भनिरहेको छु होइन, मलाई यसरी जबरजस्ती गर्न खोजेको मम्मी, मैले यस्तो भयो भन्दाखेरि उहाँले मलाई बुझ्ने कोसिस गर्नुभएको थिएन त्यतिखेर पनि होइन। कसरी भयो के भएर भयो त्यसको फोन नम्बर लिई यसरी मलाई चाहिँ थर्काउनु भएको थियो मम्मीले पनि। मलाई नबुझिसकेपछि चाहिँ मैले जुन त्यो पार्लरको त्यो केटा जुन ठाउँमा काम गर्थ्यो त्यहाँको दाइ एकजना ओनर, उहाँले चाहिँ त्यसरी अब मैले सबै कुरा बताइसकेपछि उहाँको थ्रुबाट मैले यसरी संस्थामा गएर यसरी महिला सेलहरू त्यस्तोबाट मैले मद्दत लिएँ। त्यहाँबाट पनि मलाई कसैले उस्काएको यसरी भनेर आयो। अनि मैले त्यहाँनिर भने डिएसपी सरलाई, सर मलाई यस्तो भएको हो होइन, मलाई न्याय चाहियो भन्दाखेरि ती घरि कसले उस्काएको भनेर मसँग जो जो आउनुभयो उहाँलाई चाहिँ उस्कायो भनेर यसरी चाहिँ सबैलाई गरेर म एक्लै हुँदाखेरि पनि सर मलाई न्याय चाहियो होइन, मलाई जबरजस्ती गर्न खोजेको हो म भनेर त्यसरी पटक पटक मलाई के भएको, मेरो शरीरमा लागेको घाउ होइन, मेरो लुगा च्यातिदिएको सबै भन्दाखेरि पनि उहाँहरूले चाहिँ जाहेरी लिन खोज्नु भएको थिएन। मलाई त्यही डर छ कि त्यो निस्क्यो भने त्यसले मलाई यसै मार्छ त्यसै मार्छ, बरु मलाई त्यहीँ मारिदिए ठिक हुन्छ। मेरो त्यसरी त्यसले बदनाम गर्दै हिँडेर मेरो बेइज्जत गर्दै हिँडेर म बाँच्नुको केही अर्थ नभइसक्यो। पढाइ अगाडि बढाउन सकेको छैन मैले। मैले गरिरहेको थोरै पैसा आउँदाखेरि पनि मैले जागिर गरिरहेको त्यो गर्न सकिरहेको छैन। मरे तुल्य भइसक्यो, मैले त्यही पनि न्याय पाइरहेको छैन मैले।
नरुनु नरुनु, आफूलाई सम्हाल्नु, आफू अलिकति स्ट्रङ हुनु। पक्कै पनि तपाईँमाथि जुन दुर्व्यवहार भएको छ भने पक्कै पनि सम्बन्धित निकायले छानबिन गर्ने नै छ होइन, दोषीलाई कारबाही हुने नै छ। अहिले पनि स्टिल ऊ प्रहरीको हिरासतमै छ होइन। तपाईँलाई चाहिँ अब उसलाई यो छोड्छ कि भन्ने पिर होइन, त्यही होइन?
हजुर हजुर।
तपाईँलाई उसले मार्केटमा अथवा समाजमा चाहिँ के भन्दो रहेछ तपाईँको बारेमा?
उसले भन्छ कि यो केटी यस्तो खालको हो भनेर मेरो फोटो देखाएर बेइज्जत गरिदिन्छु भन्ने, ठाउँ ठाउँमा मेरो फोटो देखाएर बेइज्जत गरिदिन्छु, तँ जा हो त्यहीँ आएर मारिदिन्छु, तँलाई छोड्दिनँ। पुलिस स्टेसनमा देख्दाखेरि समेत पनि उसले हात हल्लाएर यसरी मलाई यस्तो गरेर देखाइरहेको थियो।
अस्ति भर्खरै?
हजुर।
अनि
उसले बाहिर निस्क्यो भने यसै बेइज्जत गरिदिइसकेको छ, अझै पनि बेइज्जत गरेर त्यसले मलाई मारि नै दिन्छ। अहिले नै मरेतुल्य जस्तो भइसक्यो भने म बाँचेर के गर्नु जस्तो भइसक्यो।
अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई न्याय चाहिएको छ, मलाई संस्था गएर बस्ने होइन, मलाई न्याय चाहिएको छ होइन। मलाई जे भयो त्यो अरूलाई नहोस्, अरू भिक्टिम नबनोस्, त्यही।
हस्, thank you so much.